Hi everyone, good morning अनि नमस्ते। स्वागत छ हजुरहरू सबैलाई मेरो च्यानलमा। धेरै पछि स्वागत छ साथीहरू। म अचल भ्लग चाहिँ खासै गर्न भ्याउँदिनँ कि त्यस्तै भइहाल्छ। अनि आज चाहिँ भ्लग स्टार्ट गरेको छु बिहानै चाहिँ भनौँ अहिले 10 10:30 भइसकेको छ। बिहानै मर्निङ टाइम नै भयो होइन, 10:30 10 त। अनि अहिले म चाहिँ रेडी भएको छु, किन भन्दा म छोरीको रिजल्ट लिनको लागि। मेरो छोरीको जिन्दगीको पहिलो रिजल्ट आउँदैछ गाइज। रिजल्ट जिन्दगीको पहिलो इक्जाम नै मेरो छोरीको भइसक्यो। मैले सायद राखेको छु, भ्लगमा राखेको छु, पहिलोचोटि इक्जाम दिन जाँदैछिन् भनेर। इक्जाम पनि भयो छोरीको, त्यसको परिणाम आउँदैछ आज। एक्साइटेड पनि छु म। एक्साइटेड नहुने त कुरै भएन। छोरीको हर कुरामा बाबुआमा हामी हाँस्ने खुसी हुने त कुरै छ। अनि छोरीलाई तिम्रो आज रिजल्ट भनेर, छोरीलाई रिजल्ट भनेको पनि थाहा छैन नि त गाइज के हो भनेर। तिम्रो रिजल्ट हो छोरी, आज तिमी के हुन्छौ, फेल हुन्छौ कि पास हुन्थ्यौ भन्दा फेल हुन्छु भए त भन्छन् छोरीले। यस्तो छ। हुन त छोरी स्कुल जान लागेको पनि एक महिना पनि राम्रोसँग भएको छैन। मतलब म महिनाले त भयो कि साउनको 18 गतेबाट गएकी हुन्, भदौ असोज महिनाले 2 महिना भयो। तर कस्तो भयो भने तिजको छुट्टी, जेनजी आन्दोलन अनि यो दसैँको छुट्टी यताउता गर्दा लगातार त्यो एक महिना जति स्कुल गयो होलिन् छोरी। त्यति गएर बिचरा के पढेर के देख्छिन् दिन त लेख्छिन्, यताउता लेख्ने हो नि, प्रोजेक्टहरू गर्ने, ड्रइङ गर्ने त गर्छिन्, घरमा पनि तिनी गर्न दिएका गर्ने गर्छिन्। Let's see कस्तो रिजल्ट आइरहेछ छोरीको, हेरौँ। स्कुल जाँदैछु म नानीलाई लिएर जाँदैछु स्कुल पहिलोचोटिको रिजल्ट हेर्नको लागि। के के छ स्थिति म देखाउने छु, कुन पोजिसनमा आइछिन् के छ हेर्दै गर्नुहोस् है त। मेरो छोरीको जिन्दगीको पहिलो रिजल्ट हो। यहाँ रिजल्ट आइसकेछ, यहाँ उसमा छ। यो चाहिँ मैले गोपेर राखेँ, यो देखाइनँ मैले। यता छोरी छिन्, खुसी छिन्। के छ छोरू? लिपस्टिक लाएर हामी स्कुलमा छ। मैले स्कुलमा बसिरहेको रिजल्ट हेर्न लान छोरो मेरो छोरीको स्कुल यहाँ। कस्तो लाग्यो? फेल भयो भनेको त पास हुनु छ त। छोरीको पहिलो समयको प्रोजेक्ट वर्कको यो पहिलो रिजल्ट छोरीको जिन्दगीको सुरु भयो बाबा। ए यो चाहिँ इक्जाम त अस्ति नै सुरु भइसक्यो रिजल्ट। यो चाहिँ रक्षाबन्धनको, यो फेरि
यो त तिजमा
ए डायमन्ड,
डायमन्ड, यो फादर्स डेको, हजुर, यो चिल्ड्रेन्स डेको,
यो फादर्स डेको, यो चिल्ड्रेन्स डेको,
यो दसैँ।
ए ह्याप्पी दसैँ टिका र जमरा छोरीले गरेको प्रोजेक्ट वर्क ल है, होइन? खुसी छौ हो? छोरीको स्कुलमा त कति राम्रो यस्तो सबै कुरा बनाउनु भएको हेर न। आहा, हेर त छोरो के के छ यहाँ, हेर त के के छ। ल हेर छोरीको स्कुलमा यति धेरै सबै कुरा देखाउनु भएको छ। ल छोरीको रिजल्ट आएर बाहिर रिजल्ट हेरेर आएर हामी फेरि ल हेर सबै प्रोजेक्टहरू यहाँ बाहिर मजाले देखाउनु भएको, यस्तो राम्रो देखेको छ यहाँ। ल हेर हाम्रो दुईटा मुसीहरू यहाँ छन्। यता हेर, यता हेर, यता हेर त म्यामलाई हेर, यता यता म्यामलाई हेर आछ। छिमेकी र म भएर हामी यिनी चतुरीहरूलाई लिएर यता हेर त चतुरीहरू है। हेलो हेलो, होइन कति छन् प्रोजेक्टको यस्तो दामी दामी देखेका छन्। वाओ, वाटर साइकल यस्तो बबाल देखाएपछि त मनमोहक भइहाल्छ ल हेर्नु। त्यसो गर्छु यता नि खुसी भइछिन्। एनजीको कलसमा गएर किन रोइरहेको थियो यो? रोइरहेको थिएँ। यहाँ सँगै छौँ, गर्मी गर्मी जस्तै छ। रिजल्ट लिएर आइसक्यो। छोरी बिचरा एक महिना स्कुल गइछिन् नि, त्यहाँदेखि सबैमा ए प्लस हानिछिन् नि त, मान्नै पर्यो होइन त। बोर्डिङको पढाइ त्यस्तै ए प्लस आइहाल्छ। के भरे? ल मामा भान्जीको भेट भइसकेछ यहाँ। आज मामा भान्जीको भेट भयो नि त।
हामीलाई गाइजहरू खाना खाइसकेर राति अहिले मैले सिधै राति भ्लग गर्दैछु।
हामीले त अब भेट भयो, मान्छे गफ गर्दैछौँ।
यहाँ अमिलो आइरहेछ, अमिलो दाइले ल्याउनु भएको, दाइ आजै आउन आएको। कति त यता हेर्नु त, यता हेर
कसँग थियो भन? म को
ल हेर, मामासित सानो मामा आयो कि मेरो छोरी खुसी भएर। हेर्नु न यहाँ हामी चाहिँ खाना खाइसकेर अहिले यो मिक्सरले नि पिस्दैन क्या हो, जिराको त दानै छ नि त, एउटा पनि पिसेको छैन हौ।
म को अरे गोला?
मिक्सर नि के खालका हुन्, खुर्सानी नुन त देखिएन नि त, हरियो खुर्सानी मात्रै देखियो।
खुर्सानी मात्रै देखिन्छ।
टक्क यो अमिलोलाई ताचेर खाने हो हामीले गाइस। खाना खाइसकेपछि मुखमा पानी आइसक्यो, बोक्सी हुनु नि हुन्छ।
मुखमा पानी आइसक्यो।
त्यस्तो तपाईँहरूले भन्न कि नै गाइस, हामीले चाहिँ मुखमा अमिलो देखेर मुखमा पानी आएन नि बोक्सी रहेछ भन्थ्यो अरे। त्यस्तो त होइन, तर भन्ने भनाएर सुनेको है मैले। खाना खाइसक्यौँ हामीले खायौँ, मेरो श्रीमानज्यूले खाइसक्नु भएको छैन, आउनु भएको छैन।
कति रुपियाँ दिन्छ
हाम्रो दोकानमा हुनुहुन्छ श्रीमानज्यू।
कसले कसले देउसी राख्नु?
ल बस नि त तिमी ल। अब म चाहिँ यसलाई ट्याक्क लाएर कटिङ गर्छु, काट्नु न कि ओए साना अब त काट त।
म हातै त होइन।
ए ल हातै दुखेन, बहिनी कहाँ आएर हातै दुखेन, लाज शर्म लाउन्न के। यता बस नि त आऊ छिटो। मेरी छोरीलाई म जहाँ बस्छु त्यही ठाउँ, अरू ठाउँ भयो नि कामै छैन, म जहाँ बस्छु त्यही ठाउँ चाहिन्छ मेरो छोरीलाई। काट्छ काट्छ त्यसले, काट्छ छोरो काट्छ, बेसरी काट्छ। ल मामाले काटी काटी गर्ने अरे।
होला
छोरी नि सँगसँगै साथ दिनलाई बसेछिन् हामीलाई खाने भनेर।
गोला हुन्छ
छोरो खाने हो, कति खाने हो, त्यति खाने हो।
कति हो?
अनि लौ लौ खाने अब ल टक्क लाएर हामी डोबेर खाने, साँधेर नखाने गाइस, डोबेर खाने।
हुन्छ साँच्चै हो।
मेरो भ्लग चाहिँ आजकल एकदम कन्टिन्यू भइरहेको छैन, कन्टिन्यू त कहाँ कुरै धेरै दिन 15 दिनै भइसक्यो कि अझ बढी भइसक्यो, भ्लग गर्नै पाएको थिइनँ, मेसो परिरहेको थिएन, त्यस्तै भइरहेको थियो। अनि आज चाहिँ मैले भ्लग गर्दैछु, यस्तै छ। अब टक्क लाएर अमिलो खान्छौँ हामी, ट्याक्क डोबेर सेट डोबेर कप्प कप्प। ल हाम्रा आएर यस्तो यता दुई बहिनी बिच्चा जेठीकी छोरीलाई राखेर माइली हाम्रो आमा, जेठीकी छोरी काइली काइली राइली सानीमा यति यहाँ टिन्टी भेट हुन छ। कस्तो भएछ?
राम्रो खुसी।
लच्छी दिदी आउन छ, हाम्रो दिदी विदेशबाट आएकी छोरीहरूसित। हजुर
छोरीलाई धेरै वर्षमा भेटेको खुसी भएको मन।
कति वर्षमा भेट्न आऊ?
धेरै वर्ष भयो मेरो त कति
कति
बुवाका 84मा भेटेदेखि त बल्ल त भेटेको 12 वर्ष।
मावलाको बाघ 84। ए मेरा बा 12 वर्षमा। ल यहाँ तिनटी दुईटी आमा छोरी भएर यसरी बस्न छ हाम्रा घर आएर। पानी आछ बाहिर, चिसो चिसो मौसममा तातो तातो चाउचाउ रन्डा खाएर हामीले यस्तो छ। ल भेटघाट कार्यक्रम चलिरहेछ। म यता भिडियो गर्दैछु मैले। यसरी हामी यसरी यहाँ छौँ तिनजना बसे हम, बुवा माथि र मेरो श्रीमानज्यू पसलमा, छोरी सुती छिन्। हाम्रो भेटघाट कार्यक्रम चलिरहेछ गाइस। यस्तै छ। बाहिर 4:30 भयो, 4:30 पनि अँधेरो भइसक्यो, बाहिर त अँधेरो जो छ मान्छे।
पानी पनि पानी आएको।
एकदम पानी परेको परे परेको परे परेको परे मिठो होला, जाडो हुन लाग्ला सायद। यस्तै छ ल हाम्रो गफगाफ कुराकानी चल्दैछ। ल हेर्नुहोस्, केही भन्न छ भेटघाट अरू?
केही छैन, भेटघाट भएर
सानीमा त यो सानीमाको त फलोअप लाउन आएको हाम्रो सानीमा अहिले यतिखेर। सानीमा के भयो तपाईँको? भयो ठिक भयो? भयो सबै राम्रै छ? ठङ ठङती नपर्नुहोस्, राम्ररी बोल्नुहोस्, फोटो खिच्दा चाहिँ ठङ ठङती पर्न हो।
सबै ठिक छ। भेटघाट भएर धेरै वर्ष रमाइलो भयो।
हाम्रो दिदी फर्किने नि बेला भइसक्यो, भरे विदेशबाट आएर पनि नि त दिदी।
अब एक हप्ता सब।
अब एक हप्ता छ हाम्रो दिदीको फर्किने नि बेला भइसक्यो। ल ठिक छ, माइतमा भेटघाट तिन आमा छोरीको राम्रै छ। खिच्ने कार्यक्रम हुँदैछ, फोटो खिच्ने, फोटो त खिच्न पर्यो नि, यसरी भेट भएपछि त होइन त। यहाँ दिदीका
यो यसको सेल्फी राम्रो आउँछ, यसको क्यामेरा राम्रो आउँछ।
ल सेल्फी हान्ने कि दुइटा लिएर आउन मोबाइल, एउटा सेल्फी राम्रो आउँछ र एउटाको ब्याक क्यामेरा, एउटा ब्याक क्यामेरा राम्रो आउँछ अरे गाइस।
होइन, त्यसको नि उस गर्नुपर्छ।
यसा सेल्फी हान्नु, त्यहाँबाट ब्याक क्यामेरामा हान्ने। ल मैले यसा सेल्फी हान्छु। संजोगले भेट भई भन्दै एउटा टिकटक पनि बनाउने अरे यहाँ, यस्तो आएको कुरा। लौ लौ संजोगमा भेट भई भन टिक।
आउँछ अब संजोगले भेट भयो।
ल पानी यति परेको छ नि गाइस, बिसाएकै छैन। हेर्नु न आकाश कस्तो छ, बिहानदेखि यत्तिकै पानी परेको परे परेको परे परेको परे परेको परे मिच्याउन हालिसक्यो। हेर्नु त यस्तो छ हालत पानीको, यस्तो यो भोलि पनि यस्तै हो भने सुनेछु मैले, बिजोग तरिकाले पानी आइरहेछ। म चाहिँ नास्ता खाएको भाँडालाई हेर्नु न, यहाँ मेरो बुढालाई दोकानमा लैदिएको यो चाहिँ होइन है त गाइस, यो त तेल राखेको भाँडा पो हो त।
यो थर्मसहरू कोही चिया, कोही पानी, कोही कफी, अब त्यहाँ फेरि उता छोड्दैछ र त्यसमा पनि चिया। अनि यो नानीको बोतल, यिनी भाँडासाँडा माझेर टक्क पारिसकेँ। अब भाँडा माझेर पारेकै फेरि पकाउने बेला भइसक्यो मेरो। यस्तो हुन्छ कुरो। अब म चाहिँ पकाउँछु फटाफट लाएर। के खानु भन्ने हुन्छ कि खाने पनि कति खाने, कति मिठो पनि हुन्छ, धेरै त मिठो त हुन्छ, त्यो मुखलाई मिठो चाहिन्छ कि राम्रो राम्रो कतिले के खाम, कतिले खाम, कतिले के खाम, त्यस्तो भइरहेछ। अनि चिसोमा खै के को झोल खाइन्छ थाहा छैन। आमाहरू गफ गर्दै हुनुहुन्छ यता।
अब यहाँ आमा आउला उठ्नु न आमालाई सानीमालाई आउनु
ल हेर त गफ चलाए चलै छ, चलाए चलै छ गफ।
मालाई आउले त चाबी राखिदिनु।
ल हेर ती। ल गाइस यस्तै छ। सो साथीहरू आजको ब्लग चाहिँ यस्तै भयो, गजङ मजङ के के भयो के के भयो यस्तै भयो। ल तिन चार हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यति धेरै पछि मेरो भिडियो राखेँ मैले, अब यस्तै पेन्डिङ पेन्डिङ भइरहेछ, त्यस्तै छ। नियमित भ्लग आउन अब केही समय लाग्ला, हेर्दै गर्नुहोला, माया नमार्नु होला, नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गरेर जानुहोला। Bye bye.